सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यूको नेतृत्वको अहिले हामीले सरकार हेऱ्यौँ भने हामीले जहिले पनि सिक्किमको युवाहरूलाई कसरी अझै हामीले समर्थ बनाउन सक्छौँ, सक्षम बनाउन सक्छौँ, सिक्किमको युवाहरूलाई विश्व स्तरसम्म गएर आफ्नो प्रतिभालाई देखाउन सक्ने क्षमतावान कसरी बनाउन सक्छौँ भन्ने सरकार दिनरात त्यही काममा खटिरहेको छ। म एक दुईवटा कुराहरू संक्षिप्तमा राख्न चाहन्छु। आज हामी माझमा उपस्थित हाम्रो सुनिल मोथे साहब, हाम्रो डाइरेक्टर IPR, उहाँको यो ठुलो भूमिका रहेको छ यो कार्यक्रम सम्पन्न गराउनुमा। त्यस्तो प्रकारले we have amongst ourselves the president of the Photography Club of Sikkim, Chulting Wangduज्यू, उहाँले पनि आफ्नो कुरा राखिसक्नु भएको छ। त्यस्तै प्रकारले we also have amongst ourselves from Nikon India Subhadeep दासज्यू, he has also kept his points regarding the whole event. त्यस्तै प्रकारले हामी माझमा खाङसेर पिक्चर कम्पनीका सुरज खातीज्यू पनि हुनुहुन्छ र उहाँले पनि आफ्नो कुराहरू राख्नुभयो। र विशेष गरी जुन चाहिँ यो कार्यक्रम छ सिक्किम थ्रु the lens भन्ने यो कार्यक्रमको विषयमा आज विशेष गरी यो प्रेसको यो ब्रिफिङ डाकिएको हो र जतिजना पनि प्रेस मिडियाबाट आज यहाँनिर पाल्नुभयो, तपाईँहरू सम्पूर्णलाई हामी आयोजक समितिको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। छोटो नोटिसमा भए तापनि तपाईँहरू आइदिनु भयो र यो जति पनि यो कुराहरू छ त्यसलाई जनमानससम्म तपाईँहरूले पुर्याइदिनुहुन्छ भनेर पनि हामीले आशा साँचेका छौँ। र जुन चाहिँ सिक्किम थ्रु the lens भन्ने एउटा कार्यक्रम छ, यो सिक्किम थ्रु the lens भन्ने कार्यक्रम धेरै अघिदेखि नै यसको प्रचार भइसकेको छ। यसको रेजिस्ट्रेसनको लागि हामीले लिङ्कहरू छोडिसकेका छौँ, पोस्टर्सहरू रिलिज गरिसकेका छौँ। अफिसियल गभर्नमेन्ट अफ सिक्किमको पेजेसबाट, हाम्रो Sikkim Art Culture and Heritage Development बोर्डको पेजबाट, खाङसेर पिक्चर्सको पेजबाट हामीले छोडिसकेका छौँ र धेरै हाम्रोमा एन्ट्रिजहरू आउँदैछ। तरै पनि आजको मुख्य उद्देश्य, आज यो जुन चाहिँ प्रेस ब्रिफिङ छ यसको मुख्य उद्देश्य के रहेको छ भने जति पनि हामीले त्यति बेलासम्म हामीले छोडेको छौँ अहिलेसम्म लिङ्कमा, अहिलेसम्म हामीमा लिमिटेड नम्बर अफ पार्टिसिपेन्ट चाहिँ हामीसम्म अहिलेसम्म एनरोल गरेको छ र हामी चाहन्छौँ अझै धेरै हाम्रो पार्टिसिपेन्ट्सहरूले पार्टिसिपेट गरोस् भनेर। र धेरैजनालाई सायदै यो सिक्किम थ्रु the लेन्सको विषयमा क्ल्यारिटी नआएको हुनसक्छ है, त्यहाँनिर एकदमै क्लियर पिक्चर पाएको नहुनसक्छ, किनभने हाम्रोमा धेरैवटा FAQsहरू आएको थियो, क्वेसन्सहरू आएको थियो। अनि त्यस कारणले गर्दाखेरि पनि यो प्रेस मिट एकदमै राख्नु महत्त्वपूर्ण पर्छ होला भन्ने कारणले गर्दाखेरि आज प्रेस मिट राखिएको छ। र सर्वप्रथम त अहिले हामीले हेऱ्यौँ भने सरकारको तर्फबाट हामी एउटा बोर्डको, म एउटा चेयरम्यान भयो, हाम्रो डाइरेक्टर साहब हुनुहुन्छ, IPR department होस् र सबै सरकार सम्माननीय मुख्यमन्त्री श्री प्रेमसिंह तामाङ गोलेज्यूको नेतृत्वको अहिले हामीले सरकार हेऱ्यौँ भने हामीले जहिले पनि सिक्किमको युवाहरूलाई कसरी अझै हामीले समर्थ बनाउन सक्छौँ, सक्षम बनाउन सक्छौँ, सिक्किमको युवाहरूलाई विश्व स्तरसम्म गएर आफ्नो प्रतिभालाई देखाउन सक्ने क्षमतावान कसरी बनाउन सक्छौँ भन्ने सरकार दिनरात त्यही काममा खटिरहेको छ। र त्यही एउटा ठुलो भिजनमा जुन चाहिँ काम भइरहेको छ सरकारको तर्फबाट, एउटा सानो टेवा पुर्याउने जुन चाहिँ निकन इन्डियाको पहलमा सरकारसँग यहाँनिर हामीले मिलेर यो कार्यक्रम गर्न आँटेको छौँ। र यो कार्यक्रम हुनसक्छ देख्दाखेरि अब सिक्किम थ्रु the lens भन्ने एउटा फोटोग्राफी कन्टेस्ट रहेछ भनेर एउटा सानो कार्यक्रम जस्तो देख्न सक्छ। र हामीले आज यहाँनिर पनि हामीले हेऱ्यौँ भनेखेरि जब यो कार्यक्रमको बारेमा हामीले घोषणा गऱ्यौँ र जब यो प्रेस मिटिङमै आज हामीले हेऱ्यौँ भने हामी थोरै कम मान्छे नै आज हामी यहाँ भेला भएको छौँ र कम मान्छेले नै यसमा रुचि पनि देखाउँदैछ। तर हामीले जान्नुपर्ने कुरा चाहिँ सिक्किम थ्रु the lens भनिसकेपछि यो नाम आफैमा नै यति ठुलो एउटा यसको मिनिङ बोकेको छ भनेर भनौँ है, कि सिक्किमलाई चाहिँ विश्वमा चिनाउने है, सिक्किमलाई चाहिँ विश्वमा देखाउने है, सिक्किम चाहिँ कस्तो छ त भनेर विश्वमा हाम्रोमा 8 बिलियन पिपल छ, त्यो मान्छेहरू माझमा चाहिँ सिक्किम पुर्याउने हो भने चाहिँ हामीले अहिलेको डिजिटल युगमा चाहिँ त्यो चाहिँ हुनसक्छ लेन्सको द्वारा मात्रै। त्यो फोन्सको लेन्स हुनसक्छ, त्यो क्यामेराको लेन्स हुनसक्छ, जुनै पनि प्रकारको एउटा लेन्सको द्वाराले हामीले सिक्किमले चिनाउने गर्छौँ, सिक्किमलाई चिनाउने गर्छौँ। त्यस कारणले गर्दाखेरि यो कार्यक्रम अति महत्त्वपूर्ण भएको छ र यो कार्यक्रमको विशेष आउटलाइनहरू हामीले राखिसकेका छौँ कि कस्तो प्रकारको कार्यक्रम छ भनेर सुभदीपज्यूले अघि भन्नुभयो, म फेरि यहाँबाट दोहोऱ्याउन चाहन्छु। चारवटा क्याटेगोरिजमा विशेष गरी रहेको छ। कल्चर अफ सिक्किममा तपाईँले फोटोग्राफी र भिडियोग्राफी पठाउन सक्नुहुनेछ। वेडिङहरूमा तपाईँले इभेन्ट्सहरूको फोटोग्राफी र भिडियो पठाउन सक्नुहुनेछ। नेचर, वाइल्ड लाइफ फोटोग्राफी तपाईँले फोटो अनि भिडियो पठाउन सक्नुहुनेछ। त्यस्तै प्रकारले एउटा अर्को क्याटेगोरी युथ अन्डर 17को लागि, यो चाहिँ ओपन क्याटेगोरी हो, जुनै पनि थिमको तपाईँहरूले पठाउन सक्नुहुनेछ। र फोटो तपाईँले पठाउँदाखेरि हाम्रो अफिसियल पेजेसहरूतिर त्यसमा लिङ्क छ, QR कोडहरू छ, त्यसमा तपाईँले गएर गुगल फर्ममा गएर आफ्नो फोटो सबमिट गर्दा हुन्छ। र फोटोज र भिडियोजमा एउटा क्वेरी आएको, हामीले कस्तो खाले फोटो कतिवटा पठाउनु भन्ने थियो। फोटोज तपाईँले 10 MB भन्दा कम्ती भएको फोटो 10 वटासम्म पठाउँदा हुन्छ। भिडियोज तपाईँले 100 MB भन्दा कम्ती पाँचवटा भिडियोसम्म पठाउनुहुन्छ। प्रिफरेबली तपाईँले भिडियोजहरू छोटो छोटो बनाएर पठाउनु भयो भने अझै राम्रो हुन्छ। र यो सबै चारटै क्याटेगोरी, कल्चर, वेडिङ, नेचर र जुन चाहिँ एउटा युथको चारटै क्याटेगोरी छ, यो क्याटेगोरी मध्येबाट सबैजनाले फोटोज पठाउनुहुन्छ, भिडियोज पठाउनुहुन्छ, त्यो सबैबाट हाम्रोमा सेलेक्सन गर्ने हामी यहाँ बसेको व्यक्तित्वहरू होइन, IPR department होइन, सरकार बसेर यसलाई दिनुपर्छ भन्ने होइन। तर निकन इन्डियाकै तर्फबाट हाम्रोमा तिनजना जजेसहरू आउनुहुनेछ, कलोल मुखर्जीज्यू, तानिया च्याटर्जीज्यू र अभिषेक नन्दीज्यू। उहाँहरू निकन इन्डियापट्टिबाट आउनुहुनेछ जजेस। र उहाँहरूले नै जुन चाहिँ अघि डाइरेक्टर साहबले वर्कसपको कुरा राख्नुभएको थियो, उहाँहरूले नै हाम्रो युवाहरूलाई, हाम्रो यहाँको बडिङ, एस्पाइरिङ र यहाँको फोटोग्राफर्सलाई चाहिँ सक्षम र अझै विश्वस्तरमा सम्म पुग्ने कसरी बनाउनु भन्ने कुराहरूमा पनि उहाँहरूले वर्कसप राख्नुहुनेछ। त्यसको साथसाथमा हाम्रो फोटोग्राफी क्लब अफ सिक्किमको तर्फबाट हाम्रोमा एउटा जजेस कर्मा तेम्पोज्यू आउनुहुनेछ भने हाम्रो सबै आयोजक समितिको तर्फबाट आदित्य सेन्चुरीज्यू हाम्रो सिनेमेटोग्राफर, पाँचजना जजेसले चाहिँ सेलेक्ट गर्नेछ। र पाँचजना जजेसले सेलेक्ट गरिसकेपछि यो चारवटा क्याटेगोरीमा धेरैजनाले फोटो पठाउनु भएको हुन्छ, धेरैजनाले भिडियो पठाउनु भएको हुन्छ। एउटा ग्रान्ड प्राइज भनेर भनौँ है, सबैको एउटा क्युमुलेटिभ विनर है, ओभरअल विनरलाई चाहिँ हामीले निकन इन्डियाको तर्फबाट Nikon Red ZR full frame cinema camera, जसको चाहिँ हामीले क्यामेराको बडी मात्रै किन्नु पर्यो भने पनि 1,87,000, 1,87,000 रुपिस चाहिँ बडीको मात्रै पर्ने र Nikkor Z 35 mm f1.4 lens, जुन चाहिँ त्यो लेन्स छ, लेन्सको दाम मात्रै 90,000 पर्ने चाहिँ निकन इन्डियाको तर्फबाट एउटा ग्रान्ड विनरलाई दिइँदैछ। र त्यो क्यामेरा यहीँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ। अहिले यसको बादमा तपाईँहरूले यसको बी-रोल खिच्न पनि सक्नुहुनेछ। र क्यामेराको बारेमा जस जसलाई पनि याद छ, जसले पनि यो भिडियो हेरिरहनु भएको छ, क्यामेराको बारेमा अलिअलि पनि कसैलाई ज्ञान छ भने ती व्यक्तिहरूलाई याद हुन्छ यो क्यामेराको महत्त्व कति छ भनेर, यो क्यामेराकोमा क्षमता कति छ भनेर। अनि त्यस कारणले गर्दाखेरि एउटा ग्रान्ड प्राइज रहेको छ भने त्यस्तै प्रकारले कल्चर अफ सिक्किमको जुन चाहिँ क्याटेगोरी छ, त्यसको एउटा फर्स्ट जो हुन्छ त्यहाँबाट विनर, त्यो क्याटेगोरीको विनरलाई निकन इन्डियाको तर्फबाट गिफ्ट ह्याम्पर्सहरू पाइनेछ भने त्यस्तै प्रकारले वेडिङ, नेचर र युथमा पनि आफ्नो आफ्नो क्याटेगोरीको विनर्सहरूलाई फर्स्ट, सेकेन्ड, थर्डलाई गिफ्ट ह्याम्पर्स दिइनेछ। र जो फर्स्ट हुन्छ उहाँहरूलाई डिस्काउन्ट कुपन पनि निकन इन्डियाको तर्फबाट दिइने उहाँहरूले हामीलाई जानकारी गराउनु भएको छ। र विशेष गरी हामीले हेर्दाखेरि, सुन्दाखेरि, जसले पनि यो प्रेस कन्फरेन्स हेरिरहनु भएको छ, तपाईँले देख्दाखेरि एउटा क्यामेरा त रहेछ है, एउटा त्यो गिफ्ट ह्याम्पर त पाउने रहेछ भनेर पनि त्यो धारणा आउन सक्छ। तर जुन चाहिँ यो कार्यक्रम छ, जुन चाहिँ एउटा कम्पिटिसन छ, यो कम्पिटिसन यो क्यामेरा भन्दा पनि माथि हो, त्यो गिफ्ट ह्याम्पर भन्दा पनि माथिको हो। किनभने हामी के चाहन्छौँ, सरकार के चाहन्छ र निकन इन्डियाको मोटिभ के छ भन्दाखेरि चाहिँ हाम्रो जति पनि यङ फोटोग्राफर्सहरू छ, बडिङ फोटोग्राफर्सहरू छ, एस्पाइरिङ फोटोग्राफर्सहरू छ, उहाँहरू चाहिँ अघि आएर यो कार्यक्रममा सहभागी बनोस्, उहाँहरूमा पनि फोटोग्राफीलाई लिएर रुचि बढोस् र पछिको दिनमा फोटोग्राफीलाई नै उहाँहरूले पेसाको रूपमा लिएर पनि आफ्नो जिन्दगी बनाओस् र सिक्किमलाई पनि प्रतिनिधित्व गरेर सिक्किमलाई पनि चिनाओस् भन्ने एउटा टाढोसम्मको एउटा भिजन रहेको यो कार्यक्रम हो। देख्दाखेरि सानो देख्न सक्छ, तर पनि यो कार्यक्रमको जुन चाहिँ एउटा इन्टेन्सन छ, त्यो ठुलो रहेर गएको छ। र अर्को कुरा मैले यहाँनिर भन्नै पर्ने कुरा, हाम्रो अघि फोटोग्राफी क्लब अफ सिक्किमका अध्यक्ष छुल्तिम वाङदीज्यूले भन्नुभएको थियो, सिक्किममा अहिलेसम्म फोटोग्राफीलाई लिएर यतिको ठुलो एउटा इभेन्ट भएको थिएन, यतिको ठुलो एउटा कम्पिटिसन भएको थिएन भनेर उहाँले जानकारी गराउनुहुन्थ्यो। र उहाँले जति पनि फोटोग्राफर्सहरूले फोटो खिचेर राख्नु भएको छ, त्यसलाई पनि सबमिट गर्ने, पार्टिसिपेट गर्ने उहाँले प्रोत्साहन दिनुहुँदै थियो। र त्यसमा मलाई लागेको कुरा, धेरैजनाले आफ्नो फोटो खिचेर सबमिट किन गर्दैन भन्दाखेरि उहाँहरूलाई एउटा डर हुन्छ कि भोलिको दिनमा मैले यो फोटो राखेपछि यो फोटोको राइट्स चाहिँ कसकोमा रहन्छ त है, हामीले सबमिट गरेपछि निकन इन्डियाले हाम्रो फोटो लगी पो दिने हो कि, निकन इन्डियाले पो त्यसको राइट्स लिने हो कि भन्ने एउटा डर हुन्छ। र मैले निकन इन्डियाको टिमसँग पनि बात गरेँ, जति पनि तपाईँले फोटो सबमिट गर्नुहुन्छ यो कम्पिटिसनको द्वारा, त्यो सबै फोटोको राइट चाहिँ तपाईँहरूको आफैमा रहनेछ, त्यसको राइट चाहिँ निकन इन्डियाले लिने छैन। र भोलिको दिनमा निकन इन्डियाले यदि त्यो फोटो, तपाईँको फोटो चलाउँछ भने पनि तपाईँकोबाट पर्मिसन लिएर मात्र चलाउनु पाउनेछ भनेर निकनले जानकारी दिएको छ। त्यस कारणले गर्दाखेरि तपाईँको जुन चाहिँ एउटा क्रिएटिभ एक्सप्रेसन छ, तपाईँको जुन चाहिँ एउटा क्रिएटिभ प्रडक्ट छ, एउटा फोटो है, त्यसलाई सबमिट गर्दाखेरि तपाईँ कता पनि नहिचक्याउनुहोस्, किनभने त्यो तपाईँको फोटो कहीँ न कहीँ पनि गएर मिसयुज हुँदैन, तपाईँको पर्मिसन बिना कहीँ पनि युज हुँदैन भनेर पनि म जानकारी दिलाउन चाहन्छु। र त्यस्तै प्रकारले जुन चाहिँ वर्कसपको कुरा हाम्रो डाइरेक्टर साहबले राख्नुभएको थियो, हाम्रो वर्ल्ड फोटोग्राफी डे अगस्त 19 तारिक रहेको छ, गान्तोकमा मनाइनेछ। यो निकन इन्डियाको grand closing ceremony, award distribution त्यति बेला हुनेछ भने 17 तारिकको दिन, जुन चाहिँ अगस्त 17 तारिक दिन हाम्रो कार्यक्रम सुरु हुनेछ, 17 तारिकको दिन एउटा टेक्निकल वर्कसप, टेक्निकल डेमो हुनेछ। हामीले यसको भेन्यू अझै डिसाइड गर्दैछौँ। मोस्ट प्रोबेबली पानी परेन रहेछ भने हामी एमजी मार्गमा गर्ने प्रयास गर्नेछौँ, पानी परिहालेछ भने कुनै एउटा ठाउँमा गर्नेछ। जति पनि एन्थुजियास्टहरू हुनुहुन्छ, क्यामेरा एन्थुजियास्टहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण त्यति बेलाको त्यो वर्कसपमा वक इन एन्ट्री गरेर तपाईँहरू आउनु सक्नुहुनेछ, क्यामेराको बारेमा जान्नु सक्नुहुनेछ, बुझ्नु सक्नुहुनेछ, त्यो सबै कुरा त्यहाँनिर बुझाइनेछ। यो ओपन एन्ट्री हो, यो एउटा 1 घन्टाको कार्यक्रम भन्ने होइन, त्यो दिनभरिको कार्यक्रम रहनेछ। त्यस कारणले गर्दाखेरि जो पनि जति बेला आएर तपाईँले त्यो कार्यक्रमको अवलोकन गर्नु सक्नुहुनेछ। 18 तारिकको चाहिँ आउटडोरको वाइल्ड लाइफ फोटोग्राफी छ। यसमा चाहिँ एकदमै लिमिटेड सिट रहेको छ। निकन इन्डियाको तर्फबाट अब केही दिनमा नै यसको लागि एउटा अनलाइन फर्म छोडिनेछ। त्यो अनलाइन फर्ममा first come first serve, फर्स्टको हामीले अहिले लिमिटेड सिट 20 जनाको राखेको छौँ। फर्स्टमा 20 जना जसले रेजिस्टर गर्नुहुन्छ, उहाँहरू 20 जनाको लागि चाहिँ वाइल्ड लाइफ फोटोग्राफीको लागि चाहिँ कुनै पनि यहाँ सराउन्डिङ प्लेसेसमा फामबङ्ला हुनसक्छ, बुलबुले हुनसक्छ, त्यहाँ छेउमा गएर चाहिँ हाम्रो त्यो दिनको बिहानको चाहिँ हाम्रो त्यो वर्कसप रहनेछ। र यो वर्कसपहरू गराउने मैले जो भने हाम्रो बाहिरबाट कलोल मुखर्जी, तानिया च्याटर्जी, अभिषेक नन्दीज्यूहरू जो जो बाहिरबाट आउनुहुनेछ, हाम्रो जजेस कम रिसोर्स पर्सन उहाँहरूले लिनुहुनेछ। र 19th मा हाम्रो मर्निङमा चाहिँ स्ट्रिट फोटोग्राफीको हाम्रो वर्कसप रहनेछ। त्यसको लागि पनि हामीले एउटा गुगल फर्म दिनेछौँ। त्यो गुगल फर्ममा फर्स्ट कम फर्स्ट सर्भ, जसले फर्स्ट भर्नुहुनेछ, गुगल फर्ममा जसले फर्स्ट रेजिस्टर गर्नुहुनेछ, उहाँहरूले त्यसमा सहभागी बन्न पाउनुहुनेछ। र त्यसको बादमा हाम्रो आफ्टरनुनमा चाहिँ त्यो अवार्ड सेरेमनी हुन्छ, जसमा हाम्रो जति पनि पार्टिसिपेन्ट्सहरू हुन्छ, जतिले पनि आफ्नो आफ्नो क्याटेगोरीमा टप गर्नुहुन्छ, ग्रान्ड प्राइज जित्न सक्षम बन्नुहुन्छ, उहाँहरूलाई गिफ्ट ह्याम्पर्स र प्राइजहरू दिने कुरा हो। र अर्को मैले अति नै महत्त्वपूर्ण भन्नुपर्ने कुरा, हामीले फोटोमा यो पार्टिसिपेट त गर्नु है, इच्छा लाग्छ होला, मलाई पनि इच्छा लाग्यो अरे, तर इच्छा लाग्दाखेरि हाम्रोमा यदि क्यामेरा छैन अरे, हाम्रोमा DSLR camera छैन अरे, मेरोमा त ला निकनको रहेछ, मेरोमा त क्याननको क्यामेरा छ कि होइन, कि त DSLR क्यामेराको लागि मात्रै रहेछ भन्ने पनि सायद कतिकोमा कन्फ्युजन छ भने स्पष्टसँग यहाँबाट भन्न चाहन्छु, जुनै पनि क्यामेराबाट खिचेको होस्, जुनै पनि मोबाइल फोनबाट खिचेको होस्, तपाईँहरूले सबमिट गर्न सक्नुहुनेछ र तपाईँहरूले पनि जित्न सक्नुहुनेछ। किनभने क्यामेराबाट, जस्तो निकनकै क्यामेराबाट खिचेको हुनुपर्छ भन्ने पनि होइन, कि DSLR camera सोनीकैबाट कि क्याननकैबाट खिचेको हुनुपर्छ भन्ने पनि होइन। तर तपाईँहरूको हातमा एउटा मोबाइल फोन छ, एउटा एन्ड्रोइड फोन छ भने त्यही फोनबाट खिचेर पनि तपाईँ यस कार्यक्रमको सहभागी बन्न सक्नुहुनेछ। तपाईँहरू सहभागी बन्नुहोस्, किनभने जब पनि यस्तो कार्यक्रममा तपाईँ सहभागी बन्नुहुन्छ, तपाईँले त्यो जित्नु नजित्नु त्यो फाल्टै कुरा हो, तर तपाईँको बिचमा त्यो कार्यक्रमलाई लिएर, त्यो एउटा टपिकलाई लिएर तपाईँको रुचि बढेर जान्छ। त्यो रुचि बढेपछि आउँदो दिनमा पनि तपाईँले त्यसलाई नै अझै गम्भीर रूपले तपाईँले त्यसलाई फलो गर्नु सक्नुहुनेछ। र यो कार्यक्रम पनि मेन उद्देश्य त्यही नै हो। जित्नु त एकजना व्यक्तिले जित्छ है, त्यो कन्सोलेसन प्राइजहरू पनि दुई तिनजना मान्छेले जित्छ, तर हाम्रो मोटिभ भनेको चाहिँ सिक्किमको जतिजनाले पनि इच्छा गर्नुहुन्छ उहाँहरूको निम्ति हो। र अघि हाम्रो PCI, Photography Club of सिक्किमको अध्यक्षज्यूले भन्नुभएको जस्तो हामी अहिलेसम्म विश्वको विभिन्न प्रसिद्ध फोटोग्राफरको लेन्सबाट, उहाँहरूको आँखाबाट, उहाँहरूको नजरबाट हामीले सिक्किमको फोटोहरू हेऱ्यौँ होला। विश्वले पनि सिक्किम भनेर हेर्दाखेरि, सिक्किमको फोटोको मुनि राइट्सहरूमा हेर्दाखेरि कोही बेला फोटोग्राफर यहाँदेखि बाहिरको व्यक्तिहरूले सिक्किमलाई खिचेर चिनाएको छ होला। तर यो जुन चाहिँ सिक्किम थ्रु the lens भन्ने प्रोग्राम छ, यो चाहिँ exclusively for the residents of Sikkim, सिक्किमका बासिन्दाहरूको लागि मात्रै यो कार्यक्रम रहेको छ। र अब बिस्तारै पालो आएको छ, सिक्किमको युवाहरूकोमा त्यो क्षमता पनि छ र सिक्किमको युवाहरूमा त्यो सामर्थ्य पनि छ, जसले सिक्किमलाई अब विश्वमा सिक्किमकै युवाकै लेन्सको थ्रुबाट, सिक्किमकै युवाको परिकल्पनाबाट, सिक्किमकै युवाको नेतृत्वबाट सिक्किमलाई बाहिर देखाउनु पर्ने समय आएको छ। त्यस कारणले गर्दाखेरि सबैजना जति पनि एस्पायरिङ बडिङ फोटोग्राफर्सहरू हुनुहुन्छ, तपाईँहरू सम्पूर्ण यसमा पार्टिसिपेट गरेर सिक्किमलाई तपाईँले कस्तो प्रकारले हेर्नुहुन्छ, सिक्किमलाई तपाईँले कस्तो प्रकारले देख्नुहुन्छ, सिक्किमलाई तपाईँको क्यामेराले कस्तो प्रकारले देख्छ, त्यसलाई देखाएर यसमा पार्टिसिपेट गरेर तपाईँहरूले पनि यसको फाइदा उठाइदिने म अनुरोध गर्न चाहन्छु। र विशेष गरी प्राइज त एक ठाउँमा भयो, त्यसको बादमा जति पनि वर्कसप्सहरू हुन्छ, त्यो वर्कसपलाई पनि अटेन्ड गरेर तपाईँहरूले त्यसको पनि फाइदा उठाइदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु। र विशेष गरी हाम्रा आइपिआरका सेक्रेटरी म्याडम अन्नपूर्ण आले म्याडम, उहाँ केही रिजन्सले गर्दा, मेडिकल रिजन्सले गर्दा आज हामी माझमा आइपुग्नु भएन, तर उहाँको ठुलो भूमिका रहेको छ यो कार्यक्रमलाई यो सपोर्ट गर्नुमा, आज यो प्रेस कन्फरेन्स गराउनुमा। उहाँलाई पनि धन्यवाद दिँदै हाम्रो डाइरेक्टर साहब सुनिल मोथे र उहाँको सम्पूर्ण टिम, हाम्रो यादव सर काम गर्नुहुँदै थियो होला, तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै प्रकारले सुदीपजी, you have traveled a long way to come to Sikkim. On the behalf of the Government of Sikkim and the people of Sikkim, we would like to thank you. And in coming days too, we hope to make this program a huge success. त्यस्तै प्रकारले हाम्रो छुल्तिमज्यू हुनुहुन्छ, त्यस्तै प्रकारले सुरज खतीज्यू हुनुहुन्छ, सबैजनालाई धन्यवाद दिन चाहन्छु। The entire staff of the Information and Public Relations Department, सबै सरहरू, म्याडमहरू हुनुहुन्छ, तपाईँलाई धन्यवाद। And also to all the media fraternity for coming on such a short notice and dispersing this news. तपाईँहरू सम्पूर्णलाई पनि भन्न चाहन्छु र व्यक्तिगत रूपमा पनि मिडिया प्रोफेसनल्सहरूलाई पनि if you're interested, तपाईँहरू पनि पार्टिसिपेट गर्ने म यहाँबाट आह्वान गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
Good morning, everyone. As you know, this competition we have three more partners. That means the organizers of this program is Nikon India and the Information and Public Relations Department of Sikkim Government, Art, Culture and Heritage Development Board of Sikkim Government, Khansa Picture Company, and Photography Club of Sikkim. Let's discuss the objective behind this competition. The main objective is discover and promote the photography and videography talent of Sikkim. Encourage aspiring creators, especially young people. Provide a platform to showcase local creativity using world-class technology. Now come to the eligibility. This competition is only open for the residents of Sikkim. The submission deadline for this competition is 31st of July of this month, last week. Now come to the categories of this competition. We have four categories. One is nature. In nature, the two segments will come, that means landscape, wildlife, and the environment. The second section is events and wedding. So in between this section, festivals and celebrations and wedding photography and videography will be included. The third section is culture of Sikkim. In this section, you can submit the traditions, heritage, indigenous attire, and ritual and custom. And the last one is youth category, which is dedicatedly made for the students who are under 17 years of age. Now discuss about the grand prize. We are providing Nikon Red CR, the full frame cine camera, which is cost around 1,87,000, the body only, and along with the Z 35mm 1.4 lens, which is cost around 90K. This is the grand prize, and rather than this, we have the gift voucher for the winner of each segment and the Nikon goodies also for the winners, and for the runner-ups we have the goodies, Nikon goodies. The purpose of this particular grand prize is support the winner professional and filmmaking photography journey, provide access to global standard imaging technology, encourage high quality visual storytelling from Sikkim. These are the purpose. Now let's talk about the key messages. Empowering the local talent, create opportunities for emerging photographers and filmmakers, connect local talent with global imaging technology, preserving Sikkim's heritage, build a visual archive to Sikkim culture and natural beauty, encourage documentation by local creators, investing in youth, inspiring the next generation of visual storytellers, promote creativity among young peoples and the participants. Registration and submission procedure.
Registration details and submission portal and terms and conditions will be announced through the official Government of Sikkim and Nikon individuals through various ways. Media appeal. I appeal to media that media organizers are requested to widely publicize the initiative, encourage maximum participation before 31st July 2026 as the deadline, and help showcase Sikkim culture, heritage, and natural beauty through the lens of local creators. Thank you.
From representing Photography Club of Sikkim. So, to start it all off, thank you, Nikon, for bringing this initiative with the government of Sikkim. अब यो जुन चाहिँ हाम्रो निकनको कम्पिटिसन हुँदैछ, अब यति यो लेभलमा चाहिँ it has never happened in Sikkim है। अब यो लेभलको फोटोग्राफी कम्पिटिसन चाहिँ भएको छैन अहिलेसम्म। अन्त के छ भने अब तपाईँले देख्नु भइरहेको छ यहाँ, ग्रान्ड प्राइज पनि अब सानो छैन। अब it's a beautiful camera and it's quite an expensive and a beautiful camera. The Photography Club of Sikkim is very honored and pleased to be part of this building up of photographers in Sikkim. अब योपालि चाहिँ we have seen photographers from around the world. हामीले कतिवटा फोटोग्राफ देखेको छ, अब हेर्दै थाहा पाउँछ कसको फोटोग्राफ हो, के हो, कसो हो। तर हाम्रो सिक्किममा पनि कतिवटा लुकेको फोटोग्राफर्स होला, जसले अपर्च्युनिटी पाएको छैन, जसले अब त्यो एउटा बाहिर निक्लेर उयो गर्नु पाएको छैन। म उहाँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि सबै फोटोग्राफर्सहरूलाई कि please come out है। अब एउटा यो सिम्पल तपाईँको एउटा अपलोड गर्नु मात्रै हो इन्टरनेटमा। We've seen photographers from across the world. Now it's time for us to see photographers from Sikkim and videographers from Sikkim come out and show their talent to the world. And so culture and heritage चाहिँ कतिजनाको, अब कतिजना मान्छेहरूकोबाट हामीले फोटोग्राफ्सहरू चाहिँ यस्तै हाम्रै क्लबमा कतिजना फोटोग्राफ्सहरू लुकिरहेको छ, उनीहरूले निकालेको छैन, उनीहरूले अब अपर्च्युनिटी पनि पाएको छैन। अब यो एउटा सपोर्ट जुन चाहिँ छ नाइकनको, अब यो I think not only being the winners or the runners up or something, अब basically if you do very well, then we have a very close connection with the people of Nikon. And then I think with this, they will give you more opportunities. And since you have a close relationship with them, right, they will help you in guiding you and taking your art forward. And of course, Photography Club of Sikkim is always there to help and guide our young photographers of Sikkim. अनि अब Sikkim through the Lens भनेपछि चाहिँ अब Sikkim through the lens of Sikkimese है, सिक्किमको बासिन्दा, सिक्किमको मान्छेहरूकोबाट। Also, I like to encourage the youth and the students and also the college going students and school going students to come out and participate in this wonderful opportunity that Nikon and the government of Sikkim has pushed forward. अन्त यो भन्दै म तपाईँलाई धन्यवाद दिन चाहन्छु। Thank you, everybody.
यो चाहिँ हाम्रो सिक्किममा आएर हाम्रो सरकारले यहाँ अब Culture and Heritage Board, IPR सँग मिलेर Photography Club Sikkim and the Khangser Picture Company as a production house from Sikkim, म पनि छु यसमा है। र यति ठुलो मौका, एउटा अपर्च्युनिटी हामीले सिक्किममा ल्याएको भयो। हाम्रो केटाकेटीहरूलाई, आउँदो युवा पिँढीहरूलाई भयो, फेरि इन्थुजियास्ट फोटोग्राफी भिडियोग्राफर्सहरूलाई पनि, फोटोग्राफर्स भिडियोग्राफर्स दुईजनालाई नै इन्करेज होस्। उहाँहरूले अहिलेसम्म त खिच्नुहुन्छ होला अब, तर यो पालि चाहिँ कस्तो भने आफू आफूलाई नै एउटा च्यालेन्ज गर्ने मौका जस्तो लाग्यो मलाई चाहिँ। Lens through the Lens छँदैछ, सिक्किम through the Lens, तर अब आफू आफूलाई नै हेर्ने लेन्स अलिकति बदलिने मौका पाएको जस्तो लाग्यो। एज अ प्रोफेसनल तपाईँले अब यो पालि चाहिँ पार्टिसिपेट गर्नु सक्नुहुन्छ है। हिजोसम्म जे खिच्नुभएको थियो, अब आज चाहिँ एउटा यो you'll be shooting with a purpose. यहाँ पठाउँछु म, अब यहाँ मेरो के हुन्छ कि भनेर। जित्नु हार्नु त के होइन, सानो कुरो हो, तर आफैले त्यो हिजोसम्म खिचिरहेको चिजलाई आज खिच्दाखेरि अब नयाँ एउटा पर्सपेक्टिभ आयो क्या। मैले कहीँ पठाउँदैछु, मेरो त्यहीँ पुग्छ होला यो भन्ने, त्यो चाहिँ एकदम ठुलो कुरा हो। एउटा जज्बा हुनु है मान्छेको भित्र, एउटा त्यो भिजन हुनु चाहिँ। र स्पेसली 17 वर्षभन्दा मुनिको जुन चाहिँ क्याटेगोरी छ नानीहरूको लागि चाहिँ एकदमै उहाँहरूलाई चाहिँ कुनै पनि फोनले खिच्नुहोस्, केले पनि खिच्नुहोस्, तपाईँहरूको केही चाहिएन भाइ, हाई एन्ड गियर केही पनि चाहिँदैन, जे हातमा छ त्यसले खिचेर पठाउनुहोस्, कमसेकम पठाउनुहोस् त, पार्टिसिपेट गर्नुहोस्। अन्त बेस्ट पार्ट चाहिँ यसमा तपाईँको एन्ट्री फी छैन, फ्री हो एकदमै, पैसा लाग्दैन, खालि तपाईँहरूले पठाउनु मात्र हो। र त्यसो गर्दा चाहिँ के हुन्छ भने आफू आफूलाई पनि तपाईँहरूले च्यालेन्ज गरेको जस्तो हुन्छ, म अझै योभन्दा बेटर, योभन्दा बेटर गर्छु भन्ने है होस् भनेर चाहिँ। अनि जित्नेलाई त छँदैछ, प्राइज राम्रै छ, नजित्नेलाई पनि काहीँ न काहीँ के सर्टिफिकेट छ नाइकनको, गुडिजहरू वाटएभर, त्यसले पनि एउटा नाइकनसँग उहाँले जस्तै भन्नुभयो हाम्रो सरले, जोड्ने, नाइकनसँग जोडिने एउटा मौका पनि हो यो। हुनसक्छ पछि तपाईँको कुनै प्रोजेक्ट, कुनै पनि क्रिएटिभ प्रोजेक्टमा नाइकनले तपाईँलाई सपोर्ट गर्न सक्नुहुन्छ, तपाईँलाई गियर फ्रीमा देला एक हप्ताको लागि, किनभने तपाईँ त्यहाँ पार्टिसिपेट गर्नुभयो, राम्रो प्रदर्शन गर्नुभएको छ आफ्नो कलाको भने चाहिँ उहाँहरूले तपाईँलाई हुनसक्छ है त्यो पनि सामान दिएर लु एक हप्ता खिच्नुहोस्, सबभन्दा best, get the best out of it भनेर, अब of course sponsored by Nikon भनेर त्यो पनि आउन सक्छ। र यो सबै एउटा ठुलो मौका हो, यो सबै अपर्च्युनिटी हो, यसमा पार्टिसिपेट गरिदिनुहोस्। म इन्करेज गर्न चाहन्छु तपाईँहरू सबैलाई है, तपाईँहरूको हाम्रो प्रेसको मार्फत। र यति भन्दै मेरो वक्तव्य यहीँ राख्छु। धन्यवाद।
Thank you, Mr. Good morning, friends. As my predecessors have already said, I also want to reiterate that it is a very good opportunity for the camera enthusiasts of the state and also for those who are very interested in videography. So it is a good opportunity for them. It is a good opportunity for them, and it is the time when they can showcase their photographs to the highest, one of the best performing companies in the particular field. So we also have a workshop. We are also conducting a workshop in which our enthusiasts, photograph enthusiasts, as well as the videograph enthusiasts can participate. They can come forward, they can learn, they can enhance their skills and benefit out of it. And the IPR department is very pleased to support this initiative of the Nikon India Group. We are supporting the Nikon India by providing the logistics, the venues, the PA systems, the banners and the promotions which are required at different locations across the state. So, on behalf of the IPR department, I would like to request all the enthusiasts, camera enthusiasts from the state to come forward, participate, and get a good experience from this initiative. Thank you so much.
Thank you.